वा पारिएका, ठुला बैंकले नपत्याएका, सरकारले पनि छायामा पारेका हामी किसानहरू तल्लो लेभलका वर्गहरूलाई आय आर्जन, क्षमता विकास, शिक्षा, स्वास्थ्य, रोजगार सहितको व्यवस्थापन गर्ने उद्देश्यले हामी आफै मिलेर आफैले दृढतापूर्वक सङ्कल्प गरेर बचत पनि गर्छौँ। संस्था हामी आफै बनाउँछौँ। हामी बिचको पैसा थोरै थोरै जम्मा गर्दै एउटा ठुलो कोष बनाउँछौँ र हाम्रो खाँचो हाम्रो बिचमै सल्लाह गरेर टार्छौँ। त्यसकारण यो हाम्रो लागि आवश्यकता हो भन्ने उद्देश्यले यो सानो किसान सहकारी संस्था स्थापना गऱ्यौँ र आज हामी 23औं वार्षिक साधारण सभामा छौँ। मलाई लाग्छ 28-29 वर्ष भइसक्यो होला,
41 सालबाट हो।
अझ बढी भयो। तर यो विभिन्न आरोह अवरोह पार गर्दै, धेरै अप्ठ्याराहरूको सामना गर्दै, कहिले नियतवश भएका अप्ठ्याराहरू, कहिले विभिन्न खालले परिआएका प्राकृतिक प्रकोप, विपत्ति, आपतहरू पार गर्दै हामी यो ठाउँसम्म आइपुगेका छौँ। र आज हामी प्रतिनिधिमूलक रूपमा विगत वर्षहरूको भन्दा, अरू संस्थाले गरेको भन्दा अलि फरक रूपमा यो सभा सम्पन्न हुँदैछ। यो किन यसो गर्नु पर्यो, यसको मूल कारण के हो, आज किन यति मात्रै बोलाइयो भन्ने जिज्ञासा पनि हुनसक्छ। हरेकचोटि हामी बोर्डिङको प्राङ्गणमा यो कार्यक्रम सञ्चालन गर्थ्यौँ, तर आज हलभित्र छौँ। अन्तर समूहभित्र मातहतमा रहेका समूहहरूबाट पनि सक्रियतापूर्वक सबै सक्रिय हुनुहुन्छ, सबैलाई माया छ, त्यति भित्रबाट पनि असाध्यै सक्रियतापूर्वक बचत गर्ने, छलफलमा भाग लिने, सुझाव दिने, सल्लाह दिने, आलोचना पनि स्वस्थ रूपमा गर्न सक्ने खालका प्रतिनिधिहरू पठाइदिनुहोस्। त्यही प्रतिनिधिका बीचमा फेरि हामी मसिनोसँग छलफल गर्छौँ। यो संस्थालाई अगाडि बढाउनका लागि सबै ठुलो भेलाबाट मात्रै, ठुलो भेला भइरहँदाखेरि धेरै कुरा आएनन्, दिनभरि छलफलमा बस्यो, हामी यहाँ बोले बोले गऱ्यो, तपाईँहरू ताली पड्काएको पड्काइ गऱ्यो, अनि सुझाव चाहिँ आउँदै आएन। त्यसका कहिले धेरै मान्छेको बिचमा सुझाव राख्न अप्ठ्यारो मान्ने, कहिले सुझाव राखे पनि नसुनिने, त्यो भन्नुभन्दा पनि सबै समूह मार्फत छलफल गर्दै, अन्तर समूहमा पनि वस्तुनिष्ठ समीक्षा गर्दै अनि प्रतिनिधिमूलक रूपमा हलभित्र बसेर यो हाम्रो सामूहिक घर हो, सानो किसान हाम्रो लागि स्थापना गरेको घर हो र हाम्रा समस्या छन् भने यही घरभित्र प्रतिनिधिमूलक रूपमै छलफल गरौँ। सुझाव छन् भने व्यक्ति व्यक्ति दिउँ, यसलाई कसरी राम्रो बनाएर जान सकिन्छ, 100% असुली कसरी गर्न सकिन्छ, असुलीसँगै यो संस्था नाफासँगै हामी सेयर सदस्यहरू पनि धनी हुनका लागि, अझै हाम्रो आर्थिक अवस्था बलियो हुनका लागि हामीले के के कुराहरूलाई परिवर्तन गर्न जरुर छ, हाम्रा हैसियतले भ्याएसम्म, सहकारी ऐनले दिएसम्म हामीले गरेका विधि प्रक्रियालाई परिमार्जन गर्नुपर्ने सवाल के हुन सक्छन्, तपाईँका आँखाले देखेका कुरा के हुन सक्छन्, त्यो चाहिँ सानो सङ्ख्यामा बसेर छलफल गरौँ। कहिलेकाहीँ हामी योजना बनाउनु पर्दा ठुलो हल र भेलामा भन्दा सानो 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 समूह बनाएर एउटा कार्यक्रम पास गराएर सुझाव सङ्कलन गर्दै अनि ठुलो सभाबाट पारित गर्ने गर्छौँ। त्यसकारणले तपाईँको सानो समूहभित्र बसेर यो संस्थाको चिरफार गर्ने गरी यसको वस्तुनिष्ठ समीक्षा गर्नको लागि यो कार्यक्रमको आयोजना गऱ्यौँ। यसमा हाम्रा समृद्धिका अभियानहरू थप्नको लागि हिजो ऋण लगानी गर्दाखेरि कमजोरी भएका छन् भने पनि तपाईँले उभिएर भनेर प्रक्रियागत त्रुटि भयो, अनुगमन गरिएन, कसैका सोर्समा लगानी गरियो वा आग्रह पूर्वाग्रहमा लगानी गरियो वा नातागोता हेरियो अथवा उद्देश्य अनुसारको लगानी भयो कि भएन भन्ने विषयमा मोनिटरिङ वा त्यसलाई अनुगमन भएन भने पनि तपाईँलाई थाहा छ। त्यस कारणले यो सानो सङ्ख्याभित्र परिवारमा बसेर यो संस्थालाई अझै समृद्ध बनाउनको लागि यो भेलाको आयोजना गऱ्यौँ। त्यो सँगसँगै अर्को एउटा सङ्केत, आज करोड जति 99 लाखभन्दा बढी ऋण भएका नागिसक्यो, 71 लाखभन्दा माथि ब्याजै तिर्न बाँकी भइसक्यो। अब ठुलो समूहमा आमसभा गरेर अनि सबैलाई यो यति तिर्न बाँकी भयो भनेर भनिसकेपछि त अर्को भोलिपल्टबाट सहकारी डुबेछ भन्ने सन्देश पो जाने हो कि? त्यसो भए सानो सङ्ख्यामा तपाईँहरूले नि भन्न त पर्यो, तर पनि यहीँभित्र बसेर यसलाई अझ राम्रोसँग त्यो ऋण उठाउने, त्यो ब्याज उठाउने, 100% नै असुली गर्ने विधि चाहिँ अब कसरी जाँदा होला, के के विधि अवलम्बन गर्नु पर्ला, पालिकाले कहाँ सहयोग गर्नुपर्ने भयो, वडाले के विषयमा सहयोग गर्नुपर्ने भयो, वा हामी समूहभित्र आबद्ध हुनेहरू, अन्तर समूहभित्र आबद्ध हुनेहरू, हामी सक्रियतापूर्वक यो संस्था बचाउन लाग्नेहरू र हिजो त्यो ऋण सिफारिस गर्नेहरू, हामी यहीँ छौँ नि सिफारिस गर्ने, त्यो नेतृत्व गर्नेहरूको बिचमा यो ऋण यो कारणले डुब्यो अथवा संस्थाप्रतिको विकर्षण यसरी पैदा भयो, अफवाह फैलाएर कसैको सन्देश सुनेर सजिलो छ विषय, मैले अघि नै भने कहिले कसैले तिर्न पर्दैन भन्छ, कहिले कसैले तिर्न पर्दैन भन्छ। विभिन्न कारणले यो संस्थामाथि, यो हाम्रो पवित्र हाम्रो अभिभावकमाथि आक्रमण भइरहेछ। यो के मानेमा अभिभावक हो भने हामीलाई स्वनिर्भर बनाउँछ नि यसले।
जन्मदेखि मृत्युसम्म सबै विषयमा सहयोग गर्ने संस्था हो नि। सुत्केरी भत्तादेखि, सुत्केरी र भेटघाट कार्यक्रमदेखि, मृत्युमा सहयोग गर्ने विषयदेखि 2500 को अक्षय कोष जम्मा गरेपछि 50,000 मृत्यु हुँदा सहयोग गर्ने सम्मको काम त यसैले गर्छ नि। समूहमा छलफल हुन्छ, यति मात्रै गर्दैन, यसले क्षमता विकास गर्छ, आय आर्जन विकास गर्छ। आमा दिदीबहिनीहरूले अरूको परनिर्भर भएर छोरा र श्रीमानसँग पैसा मागेर खर्चको जोग गर्नुपर्ने ठाउँमा आफै समूह जमानीमा ऋण लिएर लगानी गरेर पैसा कमाउन सक्ने वातावरण सिर्जना गर्छ। त्यसकारण यो अभिभावकलाई बचाउने दायित्व हाम्रो, हामीले नै बचाएर यो ठाउँसम्म ल्याएको हो। तर केही तरलता उत्पन्न भयो, त्यस कारणले यसलाई त्यो ऋणको बारेमा पनि अब कसरी जाँदा ठिक हुन्छ भन्ने कुरो अलिअलि सङ्कट आएको कारणले गर्दा सानो परिवारभित्र बसेर छलफल गरौँ र यसलाई समाधान निकालेर अगाडि जाउँ भन्ने उद्देश्यले यो संस्थाले, यो संस्थाको सञ्चालन समितिले, यहाँका कमिटीले, कर्मचारी साथीहरूले यो सानो प्रतिनिधिमूलक रूपमा सबै क्षेत्रको छलफलमा भाग लिँदै लिँदै सुझाव सङ्कलन गर्दै गर्दै यहाँसम्म ल्याउनु भएको छ। यसको लागि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। जहाँसम्म हामीले त केही भन्ने होइन, जहिले पनि पैसा धेरै कमाउनुहोस्, उत्पादनमूलक काममा ऋण लिनुहोस्, जहाँ लिनुभयो त्यहीँ खर्च गर्नुहोस्, जे उद्देश्यमा लिनुभयो त्यसैमा खर्च गर्नुहोस्, पैसा धेरै कमाएर संस्था बलियो बनाउनुहोस्, हामीले भन्ने यति हो। तर त्यसको बावजुद पनि समस्या के छन् तपाईँलाई थाहा छ, अप्ठ्यारा कहाँ छन् तपाईँलाई थाहा छ। त्यति मात्र होइन, आजको दिन भनेको चाहिँ कहिलेकाहीँ ऋणमा पनि विभेद भएको छ कि, सहुलियत ब्याजदर ऋणी पल्लो घरको दाइले पाए मैले चाहिँ किन पाइनँ भन्ने विषय गुनासो पो छ कि, अथवा त्यही पैसाको ऋण मैले लिँदाखेरिमा 2% हर्जना तोकियो, अर्कोलाई 1% मात्रै लियो भन्ने गुनासो छ कि, अथवा उद्देश्य अनुसार काम गर्छु भन्दा भन्दा दिएन भन्ने विषय पनि छ कि, अथवा त्योभन्दा बाहेक राम्रा कुरा पनि त छन् नि। धन्यवाद राम्रा कुराको सवालमा दिने, कमजोर भएका पक्ष छन् भने उभिएर स्पष्टतापूर्वक, हार्दिकतापूर्वक, नम्रतापूर्वक, शिष्ट भाषाले सुझाव दिने, किनकि यो हाम्रो घर। त्यो सँगसँगै हामीले कर्मचारी साथीहरूले गरेको व्यवहारको बारेमा पनि हाम्रा गुनासा छन् भने, केही शाब्दिक रूपमा समस्या छन् भने त्यो विषयलाई पनि शिष्टतापूर्वक राख्ने दिन, फिल्डमा जाने कर्मचारीले गरेका गुनासाहरू, गरेका व्यवहारहरूको बारेमा पनि छलफल गर्ने दिन। त्यस कारणले यसलाई तपाईँहरूले नै समय बढी लिने हो, हामीले शुभकामना दिने हो। तर मात्र यति अनुरोध गर्न चाहन्छु कि हामीले, म फेरि पनि भन्छु, यो बिस्तारै सहकारी ऐनहरू टाइट हुँदै आइरहेछ, वर्षैपछि परिवर्तन हुँदैछ, किनकि अफवाह यस्तै फैलिँदैछन्, लगेका नतिर्ने परिस्थिति छ। गत वर्ष मलाई लाग्छ करोड थिएन होला साउ, ब्याज पनि 71 लाख पुगेको थिएन होला। तर कहिलेकाहीँ के हुन्छ भने रामबहादुरले नतिरे पनि उनी मैले चाहिँ किन तिर्नु, अर्काले सूचना जारी गर्छ म तिर्न पर्दैन रे, पर्दैन रे। यसो हेरौँ दलको सरकार पनि गए जस्तो लाग्यो, अर्कै आयो के अरे जम्मै मिना गर्छ कि जस्तो पनि लागेको छ। त्यस कारण नतिर्ने यस्ता खालका विभिन्न भ्रमहरू छन्। सोच्नुहोस्, हामी जम्मै तिर्ने तिर्ने मात्रै आएको छौँ, नतिर्ने त मलाई आए जस्तै लाग्दैन, किनकि नतिर्नेले यहाँ आएर हाम्रो कुरो सुन्नै चाहेको छैन, तपाईँको आलोचना व्यवहार नै चाहेको छैन। तर त्यो नतिर्ने बनाउने मान्छे सिफारिसकर्ता चाहिँ हामी हो। कतै मैले पो गरेँ कि उपाध्यक्षले भने जस्तै अध्यक्ष उठ्ने बेला फल्नालाई 5 लाख ऋण हालिदेऊ भन्यो भने मलाई नै समाउनुहोस्, म सिफारिसकर्ता हो भने त्यसको व्यवस्थापन मैले हेरेर दिनुपर्छ नि। तर ऋण लगानी गर्दा पनि म सुझाव दिन चाहन्छु कि उहाँले भन्नुभएको उद्देश्यमा उहाँको त्यो लगानी हुने हो कि होइन पहिले अनुगमन गर्नुपर्ने भयो, त्यो अन्तर समूहले पनि छलफल गर्नुपर्ने भयो। म गाई पाल्छु भनिसकेपछि मेरो 10वटा गाई पाल्छु भनेको छ, बाख्रा बाँध्ने गोठ पनि छैन भने कसरी हुन्छ? त्यो पहिले हेर्न पर्यो नि। अनि त्यो ऋण लगानी गरिसकेपछि पनि कतिवटा किने हो, कहिलेकाहीँ त घरमा चारवटा गाई छन् त्यसैको बिल पेस गरेर पैसा पनि ल्यायो कि, यस्तो पनि भएको छ नि। हो, यो विषयमा अनुगमनको पाटोलाई असाध्यै प्रभावकारी रूपमा अगाडि बढाउन सकेनौँ भने संस्था बलियो हुँदैन।